डेभिड अङ्कलले तयार पार्नु भएको यहाँ फाइटर जेटहरूमा भएका योद्धाहरू यहाँ इजरायलको सवालमा हामी हेर्नेछौँ। अनि यहाँ केही स्लाइडहरू छन्, हामीले पहिला हेरेका थियौँ, यहाँ अरू धेरै जसो चाहिँ हेरिएको छैन, हामी के हेर्नेछौँ। अनि कैदहरू र लडाइँहरूको बारेमा, कैदहरू र लडाइँहरूको बारेमा विशेष गरी चारवटाहरू हामी हेर्नेछौँ। व्यवस्था 28 अध्यायको पुरा हुवाएको रूपले। अनि एउटा देख्छौँ हामी असुरियाहरूको कैद, त्यो उत्तरी राज्यको, अनि दक्षिणीको बेबिलोनियाहरूको कैद, अनि त्यसपछि चाहिँ यो एन्टियोकसको समयमा अरामियाहरूसितका लडाइँहरू, अनि त्यसपछि चाहिँ रोमियाहरूसितका लडाइँहरू, चारवटा चरणमा हामी हेर्नेछौँ। अनि यी कुराहरू पहिला हेरेका केही हामीले थाहा गरेका कुराहरू हुन्, तर कति डिटेलहरू चाहिँ खास थाहा भएको हुँदैन, त्यसैले हामी हेर्नेछौँ। अनि इजरायलका या विगत 2500 वर्षको इतिहास चाहिँ बाइबल चाहिँ परमेश्वरको प्रेरणाद्वारा दिएको पुस्तक हो नै भन्ने इन्कार गर्न नसक्ने त्यस्तो प्रमाण हामी यहाँ देख्छौँ। किनकि यी कुराहरू हुनु अगाडि बाइबलले चाहिँ भविष्यवाणी गरेको थियो। अनि इजरायलका परमेश्वरले चाहिँ यो जातिहरूका अथवा संसारका देवताहरूलाई चुनौती दिनुहुन्छ भविष्यको बारेमा बताऊ भनेर। हामी यशैया 41 पल्टाउनेछौँ। यशैया 41, यशैया 41 को 21 देखि 23, यशैया 41 को 21 देखि 23 यसरी भनेको छ, परमप्रभु भन्नुहुन्छ, तिमीहरूको मुद्दा पेश गर। उहाँले अन्य जातिहरूलाई बोल्दै हुनुहुन्छ। याकुबका राजा भन्नुहुन्छ, तिमीहरूका बलिया तर्कहरू नजिक ल्याऊ। त्यसैले अविश्वासीहरूलाई उहाँ बोल्दै हुनुहुन्छ, होइन? अनि त्यसपछि चाहिँ देवताहरूलाई यसरी सम्बोधन गर्नुहुन्छ, तिनीहरूले सो नजिक ल्याउन् भनेको उनीहरूका देवताहरू, र जो हुन आउनेछ सो हामीलाई बताउन्। तिनीहरूले पहिलेका कुराहरू ती के के हुन् सो बताउन्। त्यसैले भविष्यको कुरा पनि भन्नुभयो। त्यसपछि सुरु चाहिँ कस्तो भएको थियो देवताहरूले भनुन्, किनकि संसारका देवताहरू शास्त्रहरूले चाहिँ त्यो सुरुको बारेमा प्रष्ट विवरण दिएको हुँदैन। त्यसैले सुरुको पनि भन्नुहुन्छ, अनि त्यो सुरुको अनुसार पछिका कुराहरू मिल्छ र भनेर अब भन्नुहुन्छ है। यहाँ हेर्नुहोस्, र हामीले ती कुरामाथि आफ्नो मन लगाएर तिनको अन्त के रहेछ, यो सुरुका कुराहरूको अन्त, अनि त्यो मेल खान्छ र अहिले पछिबाट आएका कुराहरूसँग सुरुका कुराहरू भन्न सक्छन् भने भनुन्, अहिलेका कुराहरू पछिबाटका कुराहरूसँग मेल खान्छ, सो जान्न सकौँ। अथवा हामीलाई त्यसपछि चाहिँ भन्नुहुन्छ हुन आउने कुराहरू बताऊ, अब भविष्यका कुराहरू पनि यसपछि हुने कुराहरू बताऊ र तिमीहरू ईश्वरहरू रहेछौ भने हामीले जान्न सकौँ। असल गर, तिमीहरूलाई मान्नेहरूलाई चाहिँ असल भलाइ गरिदेऊ, कि त खराब गर अथवा न्याय गर तिमीहरूलाई इन्कार गर्नेहरूको, र हामी छक्क पर्नेछौँ र त्यो एकसाथ देख्नेछौँ। त्यसैले के गर्न सक्छ भने गर भनेर भन्नुभएको होइन। सुरुका कुराहरू विगतका कुराहरू बताऊ, भविष्यका कुराहरू बताऊ, सक्दैन। अनि हामी यी कति उदाहरणहरू पहिला पनि हेरेको, प्राचीन ग्रिसमा सिबिल भविष्यवक्तिनीहरू भन्ने थिए, सिबिल। अनि एउटा डेल्फीको या भविष्यवाणी अथवा बानी भन्ने चाहिँ सबभन्दा प्रख्यात छ। अनि अपोल्लोको मन्दिरको एउटा भविष्यवक्तिनीको थियो। अनि एउटा लिडियन साम्राज्यको राजाले क्रोएससले चाहिँ अब फारसीहरूसँग हुन आँटेको लडाईँको बारेमा एउटा भविष्यवक्तिनीलाई सोधेपछि त्यसले चाहिँ जवाफ दिइन्, यदि क्रोएससले ठुलो फारसीको विरोधमा ठुलो सेना पठाउनुहुन्छ भने एउटा शक्तिशाली साम्राज्य चाहिँ को पतन हुनेछ। तर कुन पट्टि चाहिँ पतन हुनेछ भनेर बताएन, होइन? अलि धमिलो खालको त्यस्तो हामी देख्छौँ। कुन साम्राज्यको पतन हुनेछ, फारसीको कि क्रोएससको, होइन? क्रोएससको। अनि त्यसैले परिणाम जसो भए पनि त्यो भविष्यवाणी चाहिँ ठिक जस्तो देखा पर्यो। अनि 306 एडी लगभग अनि 312 देखि शासन गरेको मेक्सेन्टिस रोमी सम्राट थियो, ले चाहिँ एउटा सिभिल भविष्यवक्तिनीसित सल्लाह लियो। कन्स्टन्टिनसित लडाइँ गर्नु अगाडि यो टिबर भन्ने चाहिँ इटालीको एउटा लामो नदी हो। अनि सोद्धाखेरि चाहिँ भविष्यवक्तिनीले भनेछिन्, त्यो दिन रोमको शत्रु नष्ट हुनेछ। तर रोमको शत्रु चाहिँ कुन हो, होइन? मेक्सेन्टियस ठान्ने हो कि कन्स्टन्टिन, होइन? अनि त्यसैले यस्तो अप्रष्ट कुरा चाहिँ भविष्यवाणीको रूपमा संसारले चाहिँ दाबी गर्छ। अनि यो संसारमा सबभन्दा प्रख्यात जस्तो हो नोस्ट्राडेमस, यहाँ कति संसारकारले पनि दाबी गर्छ। अनि 16औं शताब्दीको व्यक्ति हो, अनि फ्रान्सको व्यक्ति थियो है। अनि उनी चाहिँ सबभन्दा प्रख्यात हो। अनि उनले चाहिँ यसरी भविष्यवाणी भनेर दिएछन्, हिटलर, जर्मनीको हिटलर आउनु 400 वर्ष अगाडि हो। त्यसैले अब हिटलरको कुरा गरेको अथवा दुष्ट आत्माहरूले अलि हिस्टर चाहिँ हिटलरको नाममा त्यसरी राखेको हुन सक्छ अल्मल्याउनलाई संसारकारहरूलाई। अनि तर पनि जे भए पनि अप्रष्ट छ। पशुहरू भोकले होइन एकदम थिचिएको पशुहरू चाहिँ नदीहरू पारी पौडी खेल्दै जानेछन्। अब त्यसको मतलब के हो, होइन? अनि क्षेत्रको ठुलो भाग चाहिँ, धेरै भाग चाहिँ हिस्टरको विरोधमा हुनेछ। अनि महान जन चाहिँ त्यसलाई फलामको खोरमा घिसारेर राख्नेछ। जब जर्मनीको बालक चाहिँ केही पनि देख्ने छैन, होइन? त्यसैले यो जर्मनको चाहिँ आयो अनि हिटलर जस्तो हिस्टर आयो 400 वर्ष अगाडि त्यो लेखेको कुरा चाहिँ यो जर्मनीको हिटलरको अनि दोस्रो विश्वयुद्धको भविष्यवाणी भनेर भनेको छ। तर केही पनि प्रश्न छैन। अनि हिस्टर हिटलर, अब दुष्ट आत्माहरूले हिटलरको बारेमा थाहा थियो, त्यसैले अलि पुरै मिलाउन त सकेन, परमेश्वरले हुन दिनु भएन। त्यस्तो खालको के भएको हुन सक्छ कि, तर प्रश्न त छैन। अनि ज्योतिष शास्त्र पनि यहाँ हामीले हेऱ्यौँ भने प्रख्यात दुईजना ज्योतिषीहरूले चाहिँ जो बेलायतमा थिए दोस्रो विश्वयुद्ध हुने छैन भनेर भन्यो। एडवर्ड लिन्डो भन्नेले ठुलो लडाई युद्ध 1939 सालमा हुनेछ भन्ने केही चिन्हहरू म कुनै पनि देख्दिनँ भन्यो। अनि तर त्यो साल, त्यही साल पछिल्लो भागमा चाहिँ हिटलरले चाहिँ दोस्रो विश्वयुद्ध सुरु गरेको। अनि जिन डिक्सन भन्ने 1918 साल 1997 सालसम्म बाँचेको व्यक्तिले चाहिँ यस्तो भविष्यवाणी जस्तो गर्यो। सोभियतहरू अथवा रसियाले चाहिँ अमेरिकालाई जित्नेछ चन्द्रमामा पहिलो पुग्नलाई, तर अमेरिकाले जित्यो। अनि तेस्रो विश्वयुद्ध चाहिँ 1958 सालमा सुरु हुनेछ, तर सुरु भएन। अनि 1967 सालसम्म क्यान्सरको उपचार निकालिनेछ, तर भएन। अनि प्रेसिडेन्ट बुशले चाहिँ 1992 सालको चुनावमा जित्नेछन्, तर जितेन। अनि बिल क्लिन्टन भन्ने प्रेसिडेन्टले चाहिँ जिते, हैन। अनि यसको तुलनामा बाइबलको भविष्यवाणी चाहिँ कहिले पनि गलत भएको थिएन। अनि प्राय प्रष्ट शब्दले चाहिँ यहाँ बताएको छ। जसो कि व्यवस्था 28मा हामी जाउँ, मोशालाई दिएको भविष्यवाणी हो लगभग 1450 बिसीमा इजरायल प्रतिज्ञा जमिन अथवा इजरायलको देशमा जानु अगाडि इजरायलको पुरै इतिहास, हुनेवाला इतिहास विवरण चाहिँ यहाँ दिएको छ। परमेश्वरले इजरायल यदि विद्रोह गर्यो भने, परमेश्वरको नियम उल्लङ्घन गर्यो भने आफ्नो जमिनबाट हटाइनेछ अनि पृथ्वीको अन्त्यका क्षेत्रहरूसम्म छरपुष्ट पारिनेछ भनेर भन्नुभएको थियो। जसो कि व्यवस्था 28को 25 हामी हेरौँ। व्यवस्था 28को 25 यहाँ भन्नुभयो, तिम्रा शत्रुहरूको सामु परमप्रभुले तिमीलाई हार खुवाउनु हुनेछ। तिमी तिनीहरूको विरोधमा एउटा बाटोबाट निस्केर जान्छौ, तर तिनीहरूको सामुबाट सात बाटाबाट भाग्नेछौ। पृथ्वीका सबै राज्यहरूमा तिमी आतंकको कारण बन्नेछौ। अनि 64 साल पनि, 64 पद पनि, 64 मा प्रभुले यसरी भन्नुभयो, अनि परमप्रभुले तिमीलाई पृथ्वीका एक छेउदेखि पृथ्वीको अर्को छेउसम्म सबै जातिहरूको बीचमा तितर बितर पार्नुहुनेछ। अनि त्यहाँ तिमीले अरू देवताहरूको काठ र ढुङ्गाको पूजा गर्नेछौ, जसलाई न तिमीले न तिम्रा पिता पुर्खाहरूले जानेका छन्। अनि 65 देखि हामी 37 सम्म पनि यहाँ भनेको छ, अनि यी जातिहरूको बीचमा तिमीले कुनै चैन पाउने छैनौ, न त तिम्रो पैतालाले विश्राम पाउनेछ, तर परमप्रभुले तिमीलाई त्यहाँ कामिरहने हृदय, धमिलो देख्ने आँखाहरू र मनको व्याकुलता दिनुहुनेछ। अनि तिम्रो जीवन तिम्रो सामु धोधारमा झुन्डिरहनेछ। दिनरात तिमीले डराउनु पर्नेछ अनि तिम्रो जीवनको कुनै भरोसा हुने छैन। तिम्रो हृदयको डरको कारणले जुन डरमा तिमी पर्नेछौ र तिम्रा आँखाहरूको दृश्यको कारणले जो तिमीले देख्नेछौ, तिमीले बिहानी पख भन्नेछौ, अहिले साँझ हुनु नि, र साँझ पख भन्नेछौ, अहिले बिहान हुनु नि। अनि परमप्रभुले तिमीलाई फेरि जहाजहरूमा मिश्रमा ल्याउनु हुनेछ, त्यही बाटोबाट, माफ गर्नुहोस्, 37 सम्म। है, त्यसैले इजरायल छरपुष्ट हुने कुरा अनि चैन बिना हुने त्यस्तो अवस्था बताएको छ, छरपुष्ट। अनि 28को 37 पनि हामी हेरौँ। 37 पदमा यसरी भनेको छ, अनि सबै जातिहरूको बीचमा जहाँ परमप्रभुले तिमीलाई पुर्याउनु हुनेछ, तिमी अत्यास, उपमा र खिसीको पात्र बन्नेछौ। अनि 59 पदमा पनि भने चाहिँ यी विपत्तिहरू, यो व्याकुल हुने कुरा चाहिँ दुई पटक भनेको छ, लामो समयसम्म हुनेछ भनेर है। अनि त्यसैले हामी यहाँ हेरौँ इजरायलको अब यो छरपुष्ट हुने चरणहरू। पहिलो चाहिँ असुरीहरूको कैदमा हामी देख्न सक्छौँ, असुरीहरूको कैद। अनि असुरीहरूको हातमा परिगए इजरायलको उत्तरी भाग चाहिँ होइन, 10वटा कुलहरू 732 BC र 731 BC मा, 732 BC मा असुरीहरूको राजा तिग्लत पिलेसेरले चाहिँ इजरायलको उत्तरी भागको धेरै क्षेत्रहरू चाहिँ नष्ट पारे। तिग्लत पिलेसेर। अनि यहाँ दोस्रो राजा 15:29 यसरी भनेको छ, इजरायलका राजा पेकहको समयमा असुरका राजा तिग्लत पिलेसेर आए अनि उनले इयोन, आबेल बेत माका, यानोह, केदेश, हासोर, गिलाद, गालिल र नप्तालीको सारा देशलाई समेत कब्जा गरे र उनीहरूलाई कैद गरेर असुरमा लगे। त्यसैले इजरायलको उत्तरी भाग चाहिँ अब लग्यो है। यो चाहिँ सब उत्तरी भागको नाम हो। गिलाद चाहिँ अब योर्दन नदीको पारिपट्टि भयो, तर नत्र भने त्यो गालिल थाहा छ हामीलाई। अनि उत्तरी क्षेत्रका ठाउँहरूको नाम हो। अनि यहाँ कति चाहिँ यहाँ देखाएको छ, गालिल यहाँ भयो, गालिल यहाँ, अनि नाफ्ताली अनि आदि भयो, यी क्षेत्रहरूको नामहरू। अनि 721 बीसीमा सामरिया, जो चाहिँ इजरायलको उत्तरी राज्यको राजधानी थियो, अनि त्यो पनि नष्ट पारियो। अनि त्यसपछि उत्तरी यहाँ कुलहरू इजरायलीहरू चाहिँ मेसोपोटामियामा चाहिँ कैदको रूपमा लगियो। दोस्रो राजा 17:5 र 6 मा यसरी भनेको छ, तब असुरका राजाले सम्पूर्ण देशमाथि चढाइ गरे, माथि सामरियामा गए र त्यसलाई 3 वर्षसम्म घेरिराखे। होशेको 9औं वर्षमा असुरका राजाले सामरिया कब्जा गरे। अहिलेको सामरियाको डाँडा चाहिँ यस्तो छ। इजरायल जानुभएकाहरूले सम्झिनु भएकोलाई मैले चाहिँ सामरियाको बारेमा सम्झेको चाहिँ एउटा सभाघर जस्तोमा गयो कि त्यो दुईटा इबाल, त्यो डाँडा इबाल र अर्कोको नाम के पो पेरेजिम, त्योभन्दा अलि माथि गयो भने सभाघर जस्तो थियो होला, के त्यो सम्झना छ कि? हजुर। अनि आजको यहाँ डाँडा छ है सामरिया। अनि यहाँ देख्छौँ यरुसलेम यता छ अनि सामरिया यता। उत्तरी भाग पहिला छटपुष्ट पारियो अनि एकदम प्रष्ट गरी छटपुष्ट पारिएको हो होइन, असुरियाहरू भन्ने त्यो जातिद्वारा, के अर्को जाति त्यो जाति यो जाति भन्दै गरेको होइन, प्रष्ट गरी असुरियाहरूद्वारा। अनि यहाँ आर्टिस्टले चाहिँ आहाब राजाको समयमा प्राचीन सामरिया चाहिँ यस्तो देखिन्थ्यो भनेर यहाँ कोरेको हो। त्यसैले मादियाहरूको देशमा चाहिँ उत्तरी इजरायल चाहिँ कैद गरिएर लगियो होइन। अनि त्यसपछि सामरिया भन्ने ठाउँ चाहिँ अब अन्य जातिहरूद्वारा चाहिँ त्यहाँ बसोबास गरिने भयो। अनि त्यसले चाहिँ मिसकट भएको, यो सामरियानहरू चाहिँ अलि आदि यहुदी अनि आदि अन्य जाति भन्ने मिसकट जाति भनेर भन्छ नि होइन, यहाँबाट सुरु भएको है कैद भएपछि। दोस्रो राजा 17:6 र 7 मा यसरी भनेको छ, इजरायललाई कैद गरेर असुरमा लगे अनि उनीहरूलाई हलमा र गोजान नदीको छेउमा भएको हाबोरमा साथै मादियाहरूका सहरहरूमा बसाए। इजरायलीहरूले परमप्रभु आफ्नो परमेश्वरको विरोधमा पाप गर्थे, पाप गरेकोले यस्तो भएको भनेर बाइबलले बताएको छ। अनि त्यसैले यहाँ उत्तरी इजरायल छ नि, यहाँबाट मादियाहरूको सम्म लगेको भनेको चाहिँ लगभग 1287 किलोमिटर, निकै टाढा हो है। नेपालको पुरै चौडाइ कटेर कति बढी हो होइन, नेपालको 1.5 गुणा चौडाइ भन्दा लामो हुने दूरी लगभग त्यस्तै होला है। अनि यहाँ पुरातत्वविक यो उत्खननहरूमा चाहिँ 1908 सालदेखि 1910, 1931देखि 1935 सालमा यो उत्खनन गर्दाखेरि चाहिँ ओम्री र आहाबका दरबार चाहिँ भेटियो है, दरबारहरू। अनि यहाँ चाहिँ तीनवटा पर्खालहरूको जग र मुनिको भाग चाहिँ हामी देख्छौँ ओम्री र आहाबको। अब दरबार केही पनि छैन अहिले चाहिँ होइन, यस्तो दरबार थियो जस यहाँ, अब भव्य थियो होला त्यतिखेर चाहिँ दरबारको क्षेत्र। अनि यहाँ एकजना सामरिया जातिको गाइड अथवा त्यही ठाउँको गाइडले चाहिँ यहाँ पुरानो दरबारको क्षेत्र देखायो। यो चाहिँ अहिले पलेस्टिनीहरूले नियन्त्रण गरेको क्षेत्रमा पर्छ, त्यसैले यहुदी गाइडहरू चाहिँ त्यो पस्न पाउँदैन। अनि सामरियाको यो दरबारबाट उता पर हेर्दाखेरि यहाँ चौर देख्न सक्छौँ। त्यसैले दोस्रो चरणको हामी हेरौँ है, छटपुष्ट हुने। अनि त्यो चाहिँ बेबिलोनियाहरूको कैद हो, बेबिलोनियाहरूको कैद। दोस्रो व्यवस्था 28 अध्याय बेबिलोनियाहरूको कैदद्वारा यहाँ पुरा भयो।
जब चाहिँ यहाँ 586 बिसीमा नेबुकदनेसरद्वारा यरूशलेम सहर र पहिलो मन्दिर चाहिँ नष्ट गरिएका थिए। अनि एउटा यहाँ यस्तो 585 बिसीको हो, त्यसैले यो नष्ट भएको एक साल पछाडि यस्तो नेबुकदनेसरले चाहिँ बनाएछ यहाँ यरूशलेमको पतन भएपछि जस एक साल पछाडि। अनि यो चाहिँ अहिले के हो रे, त्यो इटालीमा होला, यो फ्लोरेन्स भनेको चाहिँ इटालीमा एउटा सङ्ग्रहालयमा छ चित्र। अनि त्यसैले अब यहुदीहरू यो दक्षिणी भाग चाहिँ अब यति लगिएको टाढा बेबिलोनमा, जुन चाहिँ लगभग 1127 किलोमिटरको दूरी हो है, थुप्रो टाढा लगियो। अनि त्यतिखेर बेबिलोन चाहिँ यो प्राचीन सहरहरू भन्दा एकदम उत्तम थियो, ठुलो थियो, भव्य। अनि उनीहरूका सडकहरू चाहिँ ठुलो चौडा थियो अनि सिधा थियो। अनि सडकहरूको नामहरू चाहिँ देवताहरूको नाम लिएर राख्थे, मर्दुक, सिन, एनलिल, अदात, शमा, निर्गल, इस्तार। यो कैद चाहिँ 70 वर्षसम्म भइरह्यो। अनि त्यसपछि चाहिँ कोरेसले चाहिँ फेरि यहुदीहरूलाई मन्दिर बनाउन अनुमति दिए अथवा आदेशै दिए है। अनि त्यतिखेर चाहिँ जरुबाबेल र यहोशू अरूद्वारा, अघि पनि हाम्रो क्विजमा थियो, के यो चरणमा त्यो बन्ने कुरा भयो। दोस्रो मन्दिर जुन चाहिँ ठ्याक्कै 70 वर्षको कैद सकिने त्यो सालमा चाहिँ निर्माण गरियो 516 बिसीमा। अब तेस्रो चरण हामी हेरौँ, यो छटपुष्ट हुने कुरामा अरामीहरूसितका लडाइँहरू, अरामीहरूसितका लडाइँहरू। यो उहिले दिएको व्यवस्था 28 अध्यायका भविष्यवाणी चाहिँ यसैमा पनि पुरा भएको हामी देख्छौँ। अनि हामीले यसबारेमा डिटेलमा सिकेका थियौँ एन्टियोकस चौथोको बारेमा, होइन, एपिफेनेस भनिन्थ्यो, जो चाहिँ ग्रिक साम्राज्यको सिरियाको त्यो क्षेत्रको थियो। अनि 170 बिसीदेखि 166 बिसी यो भएको थियो। एलेक्जेन्डर महान मरेपछि चाहिँ ग्रिक साम्राज्य चाहिँ चारवटा भागमा छुटिएको थियो, होइन, विभाजित भयो। अनि अङ्ग्रेजमा सेलुसिड भन्छ, सिरिया पनि समावेश भएको हुन्छ यसमा। त्यसैले एन्टियोकस चाहिँ सेलुसिडको थियो। अनि नेपालीमा चाहिँ
सेल्युकस भनेर पनि अनुवाद गरिन्छ।
सेलुकस भन्ने भन्न सकिन्छ। सेलुकस त्यो राजाको नाम थियो होला, त्यो जेनरलहरूको नाममा चाहिँ आएको।
हजुर।
अनि सेलुसिड अनि मेसोपोटामिया अनि फारसी अथवा अहिलेको इरान पनि यहाँ यसमा समावेश भयो। अनि त्यसपछि चाहिँ तलोमेक साम्राज्य अथवा क्षेत्र भनौँ, राज्य भनौँ ग्रिकको इजिप्ट। अनि त्यसपछि एन्टिगोनिड पनि भन्दो रहेछ यहाँ केसेन्डरको, अनि मेसिडोनिया र ग्रिस चाहिँ यहाँ भयो। अनि त्यसपछि अर्को भाग चाहिँ लिसिमेकस एसिया माइनर अथवा अहिलेको टर्की अनि थ्रेस, यी ठाउँहरू, यो चारवटा। तर एन्टियोकस चाहिँ यहाँको थियो है, सिरिया चाहिँ इजरायलको माथिल्लो भागमा छ। अनि एन्टियोकस एपिफेनेस चाहिँ विशेष अझ महत्त्वमा आउँछ हाम्रो यहाँ बुझ्ने कुरामा। सिरियाको राजा बने 175 बिसीमा। अनि उसले चाहिँ यहुदीहरूलाई आफ्नो अधिकार मुनि पार्न खोज्यो अनि ग्रिक संस्कृति चाहिँ तिनीहरूले मानुन् भन्ने माग गरे। उसको पहिलाको नाम चाहिँ, ओरिजिनल नाम चाहिँ खास मिथ्राडेटिस रहेछ, मिथ्राडेटिस हैन। अनि तर पछिबाट चाहिँ शासन लिएपछि, सिंहासन लिएपछि चाहिँ एन्टियोकस एपिफेनेस भनेर आफूलाई जनायो। एपिफेनेस भनेको अर्थ चाहिँ
परमेश्वरको प्रकट रूप।
कसरी भन्दा राम्रो, प्रकट परमेश्वरको के भन्ने, प्रकट वाइ, प्रकाश, प्रकट वाइ, प्रकट वाइ भनौँ।
परमेश्वर, त्यसैले आफू चाहिँ परमेश्वर प्रकट भएको भनेर भनेको। अनि ऊ चाहिँ ग्रिक देवता जेउसको प्रकट वाय भनेर दाबी गर्यो आफू चाहिँ, होइन। जेउस भनेको चाहिँ प्रमुख त्यो देवता हो उनीहरूको। अनि यो चाहिँ रोमीहरूको चाहिँ जुपिटर भन्थ्यो, है, जुपिटर जेउस एउटै हामी बुझ्छौँ। अनि त्यसैले यहाँ सिक्काहरू पनि आफू चाहिँ एउटा जेउसको रूपमा अरान लिएको यसरी देखाएको थियो। अनि उसले 165 बिसी अथवा 167 बिसीमा चाहिँ यरूशलेमलाई कब्जा गरे। प्रभु आउनु धेरै अगाडि होइन, अब होइन, 160 वर्ष अगाडि। अनि हामीले सिके चाहिँ उसले चाहिँ मन्दिर चाहिँ अशुद्ध पारे, अनि सुँगुरहरूको बलिहरू चढायो, अनि त्यसपछि जेउसको मूर्ति चाहिँ खडा गरे, होइन। अनि त्यसैले यो चाहिँ अब बलियाहरू चढाउने त्यो वेदी हामी देख्छौँ, होइन, यो महापवित्र स्थानको अगाडिको भन्दा, अनि त्यही नै बुझेका छौँ, होइन। अनि यहाँ यहुदी पुजारीहरूले चाहिँ देवतालाई यहाँ बलियाहरू चढाउन कर पनि लाउँथे, खतना गर्न निषेध गरायो, मोशाको व्यवस्था अध्ययन गर्न निषेध गरायो, अनि जति भेट्न सक्ने पवित्र शास्त्रहरू जलाउन लगायो। अनि विश्राम दिन कसले पालना गर्न खोज्यो भने मृत्युदण्ड दिन्थ्यो। दुईजना स्त्रीहरूले चाहिँ आफ्ना बालकहरूलाई, केटाहरूलाई चाहिँ खतना गराएकोले अनि सहरभरि परेड गराउँदै उनीहरूलाई शर्ममा पारेपछि चाहिँ एउटा सहरको पर्खालबाट चाहिँ भिरबाट चाहिँ बच्चाहरू सहित उनीहरूलाई चाहिँ धकालेर त्यहाँ खसाइदियो। अनि यतिखेर हजारौं अथवा दस हजारौं हजारौं यहुदीहरू चाहिँ मारिए अनि दासहरूको रूपमा चाहिँ बेचिए। एन्टियोकस चाहिँ ख्रिस्ट विरोधीलाई अगाडि यसरी चित्रण गर्ने व्यक्ति थियो। दानियलले जब एन्टियोकस एपिफेनेसको कुरा गर्छ, खास ख्रिस्टको विरोधी पनि त्यहाँ कुरा गरेको दानियल 8 अध्याय र 11 अध्यायमा दुवै एन्टियोकस र ख्रिस्ट विरोधीको कुरा त्यहाँ गरेको भन्ने हामी देख्छौँ। अनि त्यसपछि मेकाबियाहरू आए, होइन, बाइबलमा चाहिँ उल्लेख नभएकाहरू हुन्, मलाकीको समयभन्दा पछाडि भयो नि। अनि यहुदीहरूले चाहिँ विद्रोह गरे सिरियाको विरोधमा अनि स्वतन्त्रताको लागि चाहिँ लडाइँ गरे। अनि एजरा र नेहेमियाको समयपछि चाँडै नै इजरायलको अवस्था चाहिँ आत्मिक रूपमा यो पछि हटेको अवस्थामा पुग्यो। अनि मकाबियाहरूको समयमा पनि यहुदी धर्म चाहिँ ख्रिस्ट आउनु हुँदाखेरिको त्यो रूप लिइसकेको थियो, होइन। यो फरसीहरूको कपटीपन अनि स्वधर्मी हुने यो कुराहरू। अनि मकाबियाहरूको यो विद्रोह चाहिँ एउटा वृद्ध पुजारी मत्ताथिया भन्ने द्वारा चाहिँ नेतृत्व गरियो। अनि उनका 5जना छोराहरूसित अनि 166 बिसीमा एन्टियोकसको विरोधमा अनि अरूले पनि यसमा समावेश भए। उनीहरूको पारिवारिक नाम चाहिँ हेस्मोनियन थियो, तर उनीहरू प्राय मेकाबीहरू भनेर चिनेको छ, जसको अर्थ चाहिँ हामर भन्ने अर्थ लाग्छ। हामर जस्तो हिर्काएकोले होला, विरोध गर्दै लडेकोले। अनि त्यसैले यो सिरियनहरूको अथवा अरामीहरूको विरोधमा भएको विद्रोह चाहिँ छिट्टै फैलियो। प्राय अरामीहरूका सिपाहीहरू धेरै हुन्थे यहुदीहरूको भन्दा, अनि अरामीहरू अझ तालिम प्राप्ति थिए, अनि अझ हतियारहरू थिए उनीहरूसित, अनि हात्तीहरू पनि उनीहरू चाहिँ लडाइँ गर्दाखेरि प्रयोग गर्थे।
अरामीहरूले। 165 बिसीमा मतातिया मरे अनि उनको छोरा यहुदाले चाहिँ नेतृत्व लिए। है, 5जना छोराहरू थिए। अनि यहुदाको नेतृत्वमा यहुदीहरूले चाहिँ एन्टियोकसको आर्मी चाहिँ यरूशलेम बाहिर निकाल्नमा सफल भए। अनि 164 बिसीमा चाहिँ त्यो अशुद्ध पारिएको मन्दिर चाहिँ शुद्ध पार्न सके। अनि यहाँ यो बुझ्नुहोला, यो जुन शुद्ध पार्ने घटना भयो नि होइन, त्यो जितेको यरूशलेमबाट निकाल्ने, अनि त्यो चाहिँ यो हनुका चाड हो, आजभोलि पनि मानिने हनुका भन्छ। हनुका भनेको चाहिँ समर्पण हो, अनि यहुदीहरूले मान्छन्। अनि प्रभुले पनि त्यो चाडमा चाहिँ यूहन्ना 10 अध्यायको कुरा गर्नुभएको है, हनुका भनेर भनेको छैन। हामी यूहन्ना 10 अध्यायमा जाउँ। त्यसैले प्रभुले पनि यो कुरा, यो घटनाको केही मान्यता यसरी दिनुभएको हामी देख्न सक्छौँ। यूहन्ना 10:22 प्रभुले म असल गोठाला हुँ भन्नुभएको त्यो प्रख्यात त्यो अध्याय नि, यो चाहिँ हनुका अथवा यो समर्पण चाडको समयमा भएको मकाबीहरूले फेरि मन्दिर शुद्ध पार्ने त्यो चाड हो है। 10:22 यसरी भनेको छ। अनि यरूशलेममा समर्पण चाड थियो, यो हनुका हो है, अहिले हनुका भन्छ सामान्य समर्पण चाड, र जाडोको समय थियो। यो चाहिँ डिसेम्बरको महिनामा पर्छ। अनि यो साल पनि डिसेम्बर त्यो जाडो समयमा 8 दिनसम्म मनाइँदो रहेछ मकाबीहरूले शुद्ध पारेको त्यो चाड, हनुका अथवा समर्पण चाड। अनि 165 बिसीमा यो मकाबीहरूको 5जना दाजुभाइहरूमध्ये सबभन्दा कान्छो योनातानले चाहिँ नेतृत्व लियो यहुदा मारिएपछि। अनि योनातान चाहिँ खास त्यो वंशमा नपरे पनि नि हारुनको लेबीको महापुजारीपन चाहिँ उसले माने अनि त्यसरी पनि गरेका थिए योनातानले। अनि लगभग 20 वर्ष पछाडि योनातान पनि मारिएका थिए। ग्रिक एउटा लड्ने हात्ती चाहिँ उसमाथि चाहिँ परेछ। उसले चाहिँ भालुले चाहिँ त्यो हात्ती मार्न खोज्दा हात्ती लडेर चाहिँ त्यसरी थिचेर मरेछ योनातान। अनि 142 बिसीमा अरामीहरूले चाहिँ एउटा शान्तिको सम्झौता बाँधे या यहुदीहरूसित। अनि मकाबीहरू चाहिँ 63 बिसीसम्म शासन गरे है। हामर, नेपालीमा हामर भन्छ, हम्मरहरू भनिन्छ। त्यसपछि अब चौथो चरणमा हामी हेर्नेछौँ छरपुष्ट हुने कुरामा यहुदीहरूको रोमियाहरूसितका लडाइँहरू, रोमियाहरूसितका लडाइँहरू। अघि भर्खर भन्यौँ नि 63 बिसीसम्म मकाबीहरू थिए, त्यसपछि रोमियाहरू आए है। अनि रोमी जेनरल पम्पेले चाहिँ यरूशलेमलाई जिते। अनि इजरायल चाहिँ अब रोमी साम्राज्यको एउटा भागमा परिगयो 400 वर्षसम्म है, 400 वर्ष लामो समय। अनि इजरायल चाहिँ यहाँ स्याफ्ट भनेको चाहिँ अलि जाउँ मान्यो सुरुदेखि नै रोमियाहरूको यो शासन चाहिँ। अनि त्यसैले चाहिँ लडाइँ मच्यो है। याकूबको पुस्तकमा पनि लडाइँहरू गर्छौ भनेको छ। यो चाहिँ अब त्यो पुस्तक लेखेको भन्दा पछाडि हो, तर लडाइँहरू धेरै हुने, तर कहिले पनि त्यो साँचो स्वतन्त्रता चाहिँ पाइरहेको छैन इजरायल है। अनि शरीरमा चल्ने एउटा व्यक्ति जस्तो हामी देख्छौँ। अनि अब 63 एडी रोमियाहरू आएकै त्यही साल हो होइन। अनि धेरै यहुदीहरूले चाहिँ रोमको विद्रोह गरे अनि स्वतन्त्रता अनि पाउन खोज्यो। अनि यो चाहिँ पहिलो यहुदी रोमी लडाइँ भयो है, अथवा ठुलो विद्रोह भनेर पनि चिनिएको छ। पहिलो यहुदी रोमीहरूको लडाइँ भनौँ है नेपाली तरिकाले। सुरुमा चाहिँ यहुदीहरू सफल भए अनि यहुदिया क्षेत्र चाहिँ उनीहरूले हातमा पारे, रोमी सिपाहीहरू पनि धपाइदिए होइन।
अनि त्यसपछि चाहिँ यो नेरो जसको शासनमुनि चाहिँ प्रेरित पावल मारिएका थिए, अनि नेरोले चाहिँ यो विद्रोह गर्नेहरूलाई नष्ट पार्नलाई धेरै अनुभव भएको जेनरल भेस्पेसियनलाई पठाए। अनि जसले चाहिँ रोमियाहरूको त्यो चारवटा पल्टनहरू लिएर गए, अनि अरू आर्मीहरू पनि, अनि जम्मा 60,000 सिपाहीहरू लिएर गए यरूशलेमलाई जित्नलाई है। अनि भेस्पेसियन भन्नेको यो जेनरलको छोराको नाम चाहिँ तितस थियो, जो चाहिँ यो दोस्रो यो क्याप्टेनको रूपमा त्यहाँ रहेका थिए, जेनरलको रूपमा है। अनि पछिबाट भेस्पेसियन चाहिँ अब सम्राट बन्छन्, त्यसपछि तितस पनि सम्राट बन्छन् है। तर उनीहरूले चाहिँ त्यो जेनरल हुँदाखेरि चाहिँ यरूशलेम चाहिँ उनीहरूले चाहिँ जितेको है, 70 एडीको कुरा उनीहरूको समयमा। अनि भेस्पेसियनले चाहिँ पहिला यहुदी किल्लाहरूलाई जिते, इजरायलको उत्तरी भागमा रहेका त्यो किल्लाहरू। अनि यतिखेर यहुदीहरूको त्यो प्रख्यात इतिहासकार जोसेफस चाहिँ कैद कब्जा गरिए है। जोसेफस उनी चाहिँ धेरै चिनिएको त्यस्तो इतिहासकार हो। अनि जोसेफस चाहिँ यो नाममा जन्मिएको थिए, जोसेफ बेन मतियास। अनि उनी पनि हास्मोनियन वंशमा पर्थे। हास्मोनियन सम्झिनु भए मक्काबियाहरूको है वंशमा पर्थे। अनि फरसी हो है, फरसीहरू 19 उमेरमा चाहिँ फरसी बनेका थिए जोसेफस। अनि 66 एडीमा रोमबाट फर्केपछि, किनकि रोममा लगिएको थियो, उनी पनि एउटा नेता बने, अगुवा, यहाँ यहुदीहरूको विद्रोहमा एउटा कमान्डर जस्तो बनेको थियो यो गालिली क्षेत्रमा। यो सब पावल हुँदाखेरिको कुरा हो है। पावलहरू अनि प्रेरितहरू पनि हुँदाखेरि है उनीहरू चाहिँ यहाँ लडाइँ गरिराखेका थिए। अनि पावल चाहिँ आत्मिक लडाइँमा विश्वासयोग्य थिए, तर एउटै समयको व्यक्तिहरू है, अचम्म छ है। अनि एडी 67मा चाहिँ योतपाट भन्ने यो उत्तरी गालिली क्षेत्रको चाहिँ पतन भयो। अनि यो फाट चाहिँ एउटा पर्खालले घेरिएको सहर थियो डाँडामा। अनि रोमीहरूले चाहिँ मुनि रहेको चौरबाट चाहिँ आक्रमण गरेको यो पात, यो योतपाटमा जाने बाटो हो। अनि आज चाहिँ राष्ट्रिय यो एउटा पार्क बनेको छ, टुरिस्टहरू आउने ठाउँ। अनि यहाँ चाहिँ यो डाँडामा रहेको त्यो सहरलाई हेरेको, अनि रोमीहरू चाहिँ यहाँ तलबाट चाहिँ आक्रमण गरेको भनेर देखाएको। रोमीहरूको ढालहरू यहाँ नमुनाको लागि राखेको छ। यहाँ ढालहरू देख्नुहुन्छ, अनि भालाहरू होइन, भालाहरू। अनि यस्तो हुन्थ्यो भनेर यो पात योसेफस चाहिँ यहाँको कमान्डर थियो है, जस प्रभुले नचिन्ने व्यक्ति थियो, तर इतिहास यो विवरण चाहिँ जोसेफसले गरेको, यो सब लेखेको है। अनि यहाँ बाँकी रहेको पर्खालको भाग हामी देख्छौँ। अनि यहाँ हेर्नुहोस् है, यो फाट भन्ने ठाउँ यहाँ छ। अनि उनीहरूले यो गुलेलीहरू, ठुलो गुलेलीहरू होइन, यहाँ चाहिँ तानेको हो, यहाँ हेर्न सक्नुहुन्छ सिपाहीहरूले तानिरहेको छ नि। त्यसपछि त्यो छोडेपछि चाहिँ यहाँ चाहिँ हिर्काएको। अनि यहाँ चाहिँ नजिकबाट त्यो ठुलो मुढा भन्छ, मुढाले चाहिँ अगाडिपट्टि चाहिँ पछि पनि देखाउँछ, धातुले त्यो भएको कुराले चाहिँ यहाँ तान्छ यति सिपाहीहरूले, अनि छोड्छ, अनि त्यो हिर्काउँछ। अनि त्यसपछि यहाँ चाहिँ यो सुरक्षाको लागि उनीहरू यो नबिगारोस् भनेर यहाँ जनावरको बिजेको छाला यसरी जोडेर चाहिँ त्यसरी त्यो हतियार चाहिँ त्यो हतियारको त्यो रक्षा गरेको है, त्यसरी हिर्काएको हिर्काएकै। अनि पर्खालहरू हिर्कायो। अनि यहाँ चाहिँ सानो एउटा नमुना भयो, यहाँ धातुको यो टाउको देख्नुहुन्छ, अनि एउटा मुरा। अनि अन्त्यसम्म उनीहरू अरालिन खोज्यो यहुदीहरू, अनि गुफाहरूमा गए। अनि तर डाँडामा रहेका गुफाहरूमध्ये एउटामा चाहिँ जोसेफस पनि कब्जा गरियो है। यो प्रख्यात इतिहासकार अनि लड्ने व्यक्ति पनि थियो। अनि त्यसपछि चाहिँ उनी चाहिँ रोमियाहरूको पक्षमा अब रहने भयो एउटा अनुवादकको रूपमा, अनि के यसरी सम्झौता गर्दाखेरि निगोसिएटरको रूपमा। अनि त्यसपछि यो बाँकी रहेका लडाइँको त्यो प्रत्यक्ष रूपमा साक्षी बनेको चाहिँ यो जोसेफस थिए है। यो यसको विवरण पनि लेखेको। यरूशलेमको पतन पनि उनले देखे अनि मन्दिरको नष्ट हुने कुरा पनि उनले देखे है। अनि जोसेफसले चाहिँ भविष्यवाणी गरेका थिए अरे भेस्पेसियन जो जेनरल चाहिँ सम्राट हुनेछन् भनेर। अनि त्यसपछि सम्राट बनेछ। अनि त्यसपछि चाहिँ भेस्पेसियनले चाहिँ जोसेफसलाई चाहिँ स्वतन्त्रता दियो अनि नागरिकता पनि दिएछ। अनि लडाइँ सकेपछि जोसेफस रोममा गए। अनि त्यसपछि आफ्नो नाम पनि बदल्यो, तितस फ्लेभियस जोसेफस भनेर। अनि त्यसपछि उनका इतिहासहरूको विवरण चाहिँ उनले लेखेको। अनि दुईटा सबभन्दा प्रख्यात उनले लेखेका पुस्तकहरूमा चाहिँ यहुदी लडाइँ अथवा यहुदी युद्ध भन्ने छ। अनि त्यसपछि यहुदीहरूको पुरातन्त्रहरू भन्न मिल्छ, त्यो पुराना कुराहरू, यहुदीहरूका पुराना कुराहरू भनेर त्यहाँ लेखेका छन्। कतिपय गुगलले अलि नौलो नौलो शब्दहरू दिन्छ। अनि यो जोसेफसले चाहिँ भेस्पेसियनको शासनकाल भएर पनि जिए, जुन चाहिँ खास 10 साल मात्रै थियो। अनि तितस चाहिँ 2 साल मात्रै शासन गरे छोरा, होइन। अनि त्यो पनि कटेर जिए। डोमिसियन अनि नर्भा, ट्रेजन भन्ने यी सब शासनकाल भएर जिएको एउटा इतिहासकारको रूपमा है। अनि एडी 100 एडीमा चाहिँ 63 वर्षको उमेरमा मरेका थिए। अनि जोसेफसको बारेमा हामीलाई जस्तो धारणा भए पनि अथवा मानिसहरूको भन्नाले खास विश्वासी थिएनन् भन्ने कुरामा, तर यो उनी चाहिँ एउटा महत्त्वपूर्ण साक्षी बने, परमेश्वरले प्रयोग गर्नुभयो, मुक्ति नपाएको व्यक्ति भए पनि यो सब प्रभुले भन्नुभएका कुराहरूको पुरा हुवाईहरू है। अनि भेस्पेसियन रोममा गएपछि तितसले चाहिँ यहाँ रोमी आर्मीहरूको नेतृत्व लिए इजरायलमा। अनि त्यसपछि यरूशलेमको घेराबन्दी गरेको तितसले चाहिँ अब छोरा। अनि यो घेराबन्दी यहाँ यरूशलेमको हुँदा चाहिँ 10औं पल्टन थियो, लेजियो दसौं फ्रेन्टेन्सिस भन्छ। अनि उनीहरू चाहिँ जैतुन डाँडामा चाहिँ त्यहाँ बसेका थिए। अनि अरू 3वटा पल्टनहरू 6000 सिपाहीहरू हुन्थे भन्ने कुरा छ एक एक पल्टनमा लगभग। अनि उनीहरूले चाहिँ पश्चिमी भाग र उत्तरी भागमा थियो यरूशलेमको। अनि तर विशेष यो आक्रमण गरेको चाहिँ उत्तरी पर्खालहरू माथि थियो। त्यसैले यहाँ पश्चिमी होइन, अनि यता पनि थियो जैतुन डाँडामा अलिकति ग्याप छ, अनि अरू पल्टनहरू छ, आक्रमण चाहिँ यताबाट गरेको है, मन्दिर चाहिँ यता थियो। अनि रोमीहरूले के गरेको भने कुनै यहुदीहरू भाग्न नपाओस् भनेर पुरै पर्खालहरूले घेरेको थियो, उनीहरूले बनाए है। अनि लगभग 8 किलोमिटरको पर्खाल चाहिँ 3 दिनको अवधिमा निर्माण गरियो। त्यहाँ वरिपरि 19 किलोमिटर नजिकै रहेका सब त्यो रुखहरू चाहिँ काटे उनीहरूले, अनि त्यो पर्खाल बनाउनलाई, अनि त्यो घेराबन्दी त्यो हतियारहरू बनाउनलाई उनीहरूले यस्तो गुलेली मसिनहरू पनि बनाए, जुन चाहिँ 27 केजीको तौरको त्यस्तो चिजलाई चाहिँ 400 मिटर फाल्न सक्ने खालको थियो है। अनि त्यसैले त्यो सहरमा चाहिँ धेरै यसले चाहिँ क्षति पुर्याएको हामी देख्छौँ। अनि मसादा भन्ने ठाउँ छ, यो चाहिँ अलि अर्को ठाउँ हो, यरूशलेम होइन, यो मृत सागरको पश्चिमपट्टि छ। अनि यस्तो प्रकारको ढुङ्गाहरू हानेको भनेर यहाँ त्यो भेटेको छ। अनि यहाँ पनि भेटियो जुन चाहिँ टेल अभिभको उत्तरपट्टि अपोलोनिया भन्ने यहाँ समुद्रको किनारमा रहेको त्यो ठाउँमा पनि यहाँ यस्तो ढुङ्गाहरू भेटियो रोमीहरूले हानेको। अनि उनीहरूले पर्खाललाई चाहिँ यसरी मुढाले चाहिँ हिर्काउँथे, अनि ठुलो मुढाले अनि धातुको यो टाउको भएको त्यस्तो बनाएर अनि डोरीले चाहिँ तान्ने अनि छोड्ने अनि त्यसपछि त्यो पर्खाल चाहिँ हिर्काउने गरेको हो। अनि उनीहरूले घेराबन्दी धराराहरू पनि यसरी बनाए पर्खालमाथि यसरी चढ्नलाई। अनि 2015 सालमा पुरातत्वविदहरूले चाहिँ जोसेफसले तेस्रो पर्खाल भन्ने यो यरुसलेमको कुरा हो, अनि त्यहाँ चाहिँ पर्खालको बाहिरपट्टि जमिनमा यस्तो ढुङ्गाहरू जुन रोमियाहरूले हानेका थिए त्यो चाहिँ भेटेको छ है यरुसलेमको त्यहाँतिर। अनि त्यसैले यहाँ ढुङ्गाहरू हामी देख्छौँ जुन रोमियाहरूले यरुसलेममाथि हानेको थियो, तर ठाउँ ठाउँमा इजरायलमा यी कुराहरू चाहिँ हामी देख्छौँ है। त्यसैले यहाँ यी कुराहरू हामी अझै हेर्नेछौँ। अनि परमेश्वरको वचन न्यायको सवालमा पनि सही हुन्छ सधैँ, अनि मुक्तिको सवालमा, प्रभुको असल प्रतिज्ञाहरूको सवालमा पनि सब पुरा हुनेछ। अनि त्यसैले हामी यसरी ठुला ठुला ऐतिहासिक रूपले लामो समयको अवधिको कुरा देख्छौँ, तर हाम्रो जीवनमा पनि प्रभुका असल कुराहरू अनि अथवा चेतावनीहरू यी सब कुराहरू पनि पुरा हुने छ भन्ने कुरा हामी यहाँ देख्न सक्छौँ। त्यसैले हामी प्रभुले दिनुहुने चेतावनीहरू गम्भीरतापूर्वक लियौँ, मलाई चाहिँ लागू हुन्न भन्ने नसोचेर। अनि अर्कोपट्टि चाहिँ येशू ख्रीष्टमा उहाँका असल प्रतिज्ञाहरू हामी पक्रँदै जीवनका कुराहरूसित सामना गर्दै व्यवहार गर्दै हामी ख्रीष्ट येशूमा विजयी जीवन हामी जिउन सकौँ। प्रभुले सहायता दिनुभएको होस्। प्रार्थना गरौँ। परमेश्वर पिता, यी कुराहरू हामीलाई विवरण दिनुभएकोमा धन्यवाद। अनि हामी तपाईँको वचनमा यहाँ केही मुख्य ऐतिहासिक विवरणहरू देख्छौँ, तर यहाँ संसारको इतिहासमा पनि तपाईँले यी कुराहरू हाम्रो निम्ति जोगाइदिनु भएको छ। अनि तपाईँको वचन सत्य छ भन्ने कुरा देखाउनुहुन्छ। अनि यी डिटेलहरूद्वारा हामी अझ वचनका कुराहरू बुझ्न यी कुराहरूले मद्दत दिन्छन्। अझ सहायता दिनुभएको होस्, बुद्धि दिनुभएको होस्। अनि तपाईँको वचनको सत्यतामा अनि अनुग्रहमा हामी अझ बलियो भएर जिउन सकौँ। सहायता माग्दछौँ, बाँकी समय पनि दिँदछौँ। तपाईँको महिमा भएको होस्। प्रार्थना गर्दछौँ प्रभु येशूको नाममा, आमेन।